सेन्सिटिभ र एक्टिभ एक्ने भएको फेसमा मेरो ब्राइडल मेकअप क्लासको स्टुडेन्टले आज काम गर्दै हुनुहुन्छ। हामी एज अ ब्राइडल आर्टिस्ट काम गर्दाखेरि हाम्रो क्लाइन्टको skin type normal, dry, sensitive, oily combination मध्ये जुन पनि हुनसक्छ। त्यही भएर हामीले कस्तो स्किनमा कसरी मेकअप गर्नुपर्छ भन्ने नलेजहरू लिनुपर्ने हुन्छ। र अन्डरटोन हाम्रो वार्म भए तापनि स्किन टोन त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, मिडियम, डार्क, फेयर, त्यही अनुसार चाहिँ सबै स्किनलाई मिल्ने गरेर चाहिँ मेकअप गर्न जान्नु पनि पर्ने हुन्छ। ब्राइडल मेकअप आर्टिस्ट भइसकेपछि त्यही कुरा सिक्नको लागि, लर्न गर्नको लागि चाहिँ स्टुडेन्टहरू धेरै टाढादेखि हामी कहाँ ब्राइडल मेकअप क्लास सिक्न आउनुहुन्छ। र हेर्न सक्नुहुन्छ, स्टुडेन्टले चाहिँ हाम्रो गाइड बिना यतिसम्मको फिनिसिङ ल्याउनु भएको छ। हामीले चाहिँ फर्स्ट डेदेखि उहाँहरूलाई फुल्ली गाइड गरेको हुन्छौँ। त्यही गाइड गरेर उहाँहरूलाई पनि अब हामीले नै गाइड गरिदियोस् जस्तो चाहिँ लागिरहेको हुन्छ। तर सधैँ हामीले गाइड मात्र गरिदिइराख्यो भने पनि उहाँहरूको कमी कमजोरी थाहा हुँदैन। त्यही भएर हजुरले चाहिँ आज हाम्रो गाइड बिना नै गर्नु, बरु केही भइहाल्यो, बिग्रिहाल्यो भने पनि केही नै हुँदैन भनेर उहाँलाई चाहिँ हामीले छोडिदिएको थियौँ। र उहाँले आफूले जे जस्तो जान्नुभयो सबै यसरी गर्नुभएको छ भने लास्टमा आइब्रोमा चाहिँ उहाँको मोडलले मलाई धेरै मन पर्दैन भनेर आइब्रो चाहिँ उहाँहरूले सोप ब्राउज मात्र गरेर छोडिदिनु भएको थियो, जसको कारणले उहाँको आइब्रो चाहिँ आफैमा नेचुरली पातलो थियो, एकदम कम देखेको थियो। अनि हजुरहरूले यसमा अझ स्ट्रोकहरू कोर्नुभयो, सार्प लाइन तान्नुभयो भने आइब्रो अझ पनि क्यामेरामा राम्रो देखिन्छ भनेर मैले उहाँहरूलाई त्यसमा चाहिँ गाइड गरिदिएको थिएँ। र यो स्टुडेन्टले गर्नुभएको फाइनल रिजल्ट चाहिँ यस्तो देखेको छ। हजुरहरू पनि ब्राइडल मेकअप क्लास सिक्न आउन सक्नुहुन्छ।